यही हो हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृति। हामीले चाहिँ वर्षौँदेखि मनाउँदै आइरहेको यो ल्होसार अहिलेसम्म पुग्दाखेरि 26औँ 8 तमु ल्होसार हामीले चाहिँ मनाउँदैछौँ अहिलेको अवस्थामा। ल यसरी अब आज यो 14 गतेको दिन, पुसको 14 गतेको दिन हामी अब टक्क र्‍यालीको लागि हामी एकदमै तयारी अवस्थामा छौँ। हजुर नमस्ते छ्याजालो, नमस्ते सम्पूर्ण नेपालीवासीहरू, सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका नेपाली आम नेपालीहरूमा सबैमा चाहिँ मेरो मनैदेखि नमस्ते र छ्याजालो भन्न चाहन्छु, आसीमाला भन्न चाहन्छु। आज विशेष, भोलि विशेष पुस 15 ल्होसार र आज 14 गतेको दिन हाम्रो यो र्‍याली कार्यक्रम रहेको हुँदा म र्‍यालीमा जाँदैछु आज साथीहरू होइन। आज र्‍याली विशेष तपाईँलाई चाहिँ भिडियो म प्रस्तुत गर्नेछु। र्‍यालीमा के कस्तो हुन्छ, हाम्रो कला संस्कृति के कस्तोहरू झल्किन्छ देखिन्छ, ती कुराहरू चाहिँ तपाईँलाई चाहिँ आज समावेश गर्नेछु भिडियोमा। सम्पूर्ण साथीहरू hello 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 hello. ल सबै अब आज हर्ष उल्लासका साथ सबैजना चाहिँ अब ल्होसार, भोलि ल्होसारको निमित्त आज चाहिँ हाम्रो कला संस्कृति झल्काउने हिसाबले चाहिँ र्‍यालीमा समावेश हुँदैछन्। सबैलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण गुरुङ साथीहरू जो जहाँ जहाँ बस्नुभएको छ सम्पूर्ण आफ्नो ठाउँबाट चाहिँ हाम्रो यो पुस 15 यानि कि ल्होसारलाई एकदम भव्य र सभ्यका साथ चाहिँ मनाउन हुन अनुरोध गर्दछु। सो अगाडि के कस्तो हुन्छ दृश्य पक्कै पनि देखाउनेछु हजुरहरूलाई। र भिडियो मनपर्छ भने कृपया लाइक कमेन्ट गर्न नबिर्सिनुहोला र सँगसँगै नयाँ साथीहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको म भिडियो सुरु गर्न चाहन्छु। अगाडिको दृश्यहरू पक्कै पनि देखाउनेछु भन्दै let's go. ल साथीहरू, यसरी तपाईँ तमु ल्होसारको आजको र्‍यालीको यो सुरुवाती क्रम देख्न सक्नुहुन्छ। यो सबै तयारी अवस्थामा हुनुहुन्छ हाम्रो दिदी बहिनीहरू, महिलाहरू सबै रेडी अवस्थामा हुनुहुन्छ। यो तपाईँको वालिङ नगरपालिका वार्ड नम्बर 1 रामबाछा तमु समाज घर यसरी देख्न सक्नुहुन्छ। यो गेटमा तपाईँको के लेखेको छ भनेपछि शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए परम्परा हराउँछ र त्यसै गरी परम्परा हराए अस्तित्व नै हराउँछ या भनौँ मान्छे नै हराउँछ। यी स्लोगन, यी कुराहरूलाई चाहिँ ख्याल गरेर हामी पनि एउटा जातिमध्ये एउटा गुरुङ जातिबाट आफ्नो संस्कार संस्कृतिलाई जोगाउनुपर्छ र माया गर्नुपर्छ। हामीले नै नजोगाए कसले जोगाउने भन्ने हिसाबले चाहिँ हामीले यो तमु ल्होसार यसरी चाहिँ वर्षौनी मनाउने गर्छौँ। र यसरी भोलिको लागि चाहिँ यहाँ स्टेज पनि चाहिँ तयार भएको छ। यो चाहिँ हाम्रो तमु समाज घर। र यो सबैजना चाहिँ नमस्कार, ह्याप्पी ल्होसार सोल्टी, ह्याप्पी ल्होसार। ल आने ल यसरी सबै रेडी भएर चाहिँ अब र्‍यालीको लागि चाहिँ एकदमै तयारी अवस्थामा हुनुहुन्छ, तयारी अवस्थामा बस्नु भएको छ। ओ दिदी बहिनी नमस्ते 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 नमस्ते, ओहो नमस्ते नमस्ते, ल बहिनी नमस्ते, ह्याप्पी ल्होसार। ल ल ल ह्याप्पी ल्होसार, ल ह्याप्पी ल्होसार, नमस्ते नमस्ते। सबै यसरी चाहिँ रेडी अवस्थामा। अब यहाँ नौबती बाजा भन्छ कि पञ्चे बाजा भन्छ है।
दाइ सुरेन्द्र दाइलाई नमस्कार दाइ, ल ह्याप्पी लोसार दाइ। ल मामा नमस्कार, ह्याप्पी लोसार है मामा, ह्याप्पी लोसार। ल नमस्कार। ल यसरी मामा हुनुहुन्छ, मामा नमस्कार है, ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल सबैलाई ह्याप्पी लोसार। उसै नमस्कार, ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार।
ल ह्याप्पी लोसार
आगे देशमा रहनुहुने र विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो तमु हिलो छौजाति इकाइ शाखा रामबाछा इकाइको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट ह्याप्पी लोसार भन्न चाहन्छु।
सम्पूर्णलाई।
हस्त धन्यवाद।
एकदम धन्यवाद, धन्यवाद। दाइलाई पनि नमस्कार, ठिकै हुनुहुन्छ? ह्याप्पी लोसार है, ह्याप्पी लोसार। ल भोलिको लागि फेरि यहाँ अब यी यसरी चाहिँ खानाको लागि चाहिँ तयारी अवस्था पनि छ है। दाइ नमस्कार, ह्याप्पी लोसार दाइ। ल ह्याप्पी लोसार, ह्याप्पी लोसार दाइ। ल ल भाउजू नमस्ते, ल नमस्ते नमस्ते। ल सबैजना रेलीमा अब समावेश हुनको लागि चाहिँ आउनु भएको छ। ल यता मामा पनि आउनु भएको छ। मामा नमस्कार है, नमस्कार। के गर्ने रे?
युट्युब हाल्नु भनेको।
युट्युबमा हाल्ने। ल प्लस के भन्नु पर्यो थाहा छ? अब के भन्नु पर्यो अरू? यता यता घाम, यता घाममा बस।
अरू
ल दुईजना बस, बाबु बस बस बस।
अब अङ्कलको त च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो, लाइक सब्सक्राइब।
अर्ग्यानिक काले दाई च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो। ल मेरो यहाँ दुईवटा बाबुहरू फ्यानहरू आउनु भएको छ। बाबुको नाम के हो?
विवेक चौधरी।
विवेक।
मेरो नाम त हजुरले थाहा होला नि, आकाश।
यसको नाम के रे? मैले बिर्सेँ बाबु। आकाश।
अर्ग्यानिक कालेदाले एक सब्सक्राइब एक लाइक गरिदिनु।
ल thank you बाबु, thank you. ल यो के हो त फेरि?
के
यो फेरि लजाउँदो रहेछ, यो लजावती झार हो त।
होइन।
ल नलजा है। ल यसरी अब आज यो 14 गतेको दिन, पुसको 14 गतेको दिन हामी अब टक्क र्यालीको लागि हामी एकदमै तयारी अवस्थामा छौँ। सबैजना चाहिँ अब यी दाजुभाइहरू हामी सम्पूर्ण ग्रुपहरू यसरी चाहिँ आजको र्यालीको लागि तयारी अवस्थामा भएका छौँ। तपाईँ देख्न सक्नुहुन्छ काशी माल्लापो रमेश गरेर यी सम्पूर्ण टोलबाट चाहिँ यसरी जम्मा भएका छन्। यता बाघे पनि हुनुहुन्छ। बाघे नमस्कार है।
ओहो, आज नमस्कार नमस्कार, ल हेप्पी लोसार।
ल आशीर्वाद आशीर्वाद ल ह्याप्पी लोसार बाघे। ल अब हामी लगभग लगभग पुग्ने तयारीमा छौँ। आज र्याली तपाईँको यहाँबाट सुरु होइन, हामी वालीको बगलमा, वालीको त्यहाँ एउटा गुम्बा छ, हामी त्यहीँ पुग्नेछौँ होइन। र्याली हाम्रो त्यहाँबाट समाप्त हुन्छ। फेरि हामी फुपूलाई। ल यसरी हाम्रो अब यहाँ र्याली चाहिँ यहाँदेखि सबै र्याली हामी चाहिँ अब हिँड्यौँ है। अब माथि बगरमा हुन्छ हाम्रो र्याली है। ल यसरी र्याली हाम्रो अहिले यो खरे वालिङ नगरपालिका 1 खरेमा आइपुगेको छ है। देख्न सक्नुहुन्छ साथीहरू, एकदमै ठुलो मासमा हाम्रो यो तमु ल्होसारको आज 14 गतेको दिन र्याली यसरी आइपुगेको छ। तपाईँ देख्न सक्नुहुन्छ एकदमै चाहिँ सभ्य र भव्य तरिकाले चाहिँ हाम्रो र्याली चाहिँ भइरहेको अवस्था छ। हेर्नुहोस् साथीहरू, एकदम राम्रो छ। एकदम सुरक्षाकर्मीले पनि साथ दिनुभएको छ। साथ अगाडि अगाडि सुरक्षा दिँदै र हाम्रो र्याली यसरी चाहिँ बढिरहेको छ है साथीभाइहरू। ल पाते बाबुलाई पनि अब ह्याप्पी लोसार है, ह्याप्पी लोसार, लोसारको धेरै धेरै शुभकामना। ल यता भाइबाट सुरु गरेँ। ल भाइलाई धेरै धेरै शुभकामना, ह्याप्पी लोसार है, लोसारको धेरै शुभकामना।
ह्याप्पी लोसार दाइ, शुभकामना।
बाबु दाई आफ्नो सानो परिचय सहित यसो आफ्नो विचार राखिदिनु न।
ल ल भयो।
ह्याप्पी लोसार दाई है।
ल ह्याप्पी लोसार भाइ।
ल राम भाइलाई पनि लोसारको धेरै धेरै शुभकामना।
Thank you दाइ, हजुरलाई एकदम धेरै शुभकामना छ।
ल धन्यवाद धन्यवाद। ल यता भाइहरूलाई पनि है शुभकामना, ह्याप्पी लोसार। ल हाम्रो र्याली यहाँसम्म आइपुगेको छ। मामा ल ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल यसरी हामी अहिले खरे बजारमा छौँ। यता बहिनीहरूले हेरिरहेको छ एकदमै भव्य र सभ्य तरिकाले। दाइ नमस्कार, ह्याप्पी लोसार। भव्य सभ्य तरिकाले चाहिँ हाम्रो लोसारको चाहिँ शुभकामना आदान प्रदान सहित र्याली यहाँ तपाईँ देख्न सक्नुहुन्छ है। तपाईँ संस्कृति विकास परिषद एकाइ शाखा वालिङ नगरपालिका 1 रामबासा स्याङ्जा स्थापना 2048 है। र्याली चाहिँ यहाँसम्म आइपुगेको छ। अब हामी यहाँदेखि घुमेर फेरि पुनः रामबासामा लाग्नेछौँ। सबैलाई गल्ती पनि भएको छ, तर सबैले साथ सपोर्ट दिइराख्नु भएको छ। हेर्नुहोस् एकदमै ठुलो मासमा चाहिँ र्याली भइरहेको छ यहाँ। हामी चाहिँ अब यहाँदेखि सरर घुम्छौँ है। ल हेर्नुहोस्, एकदमै विशेष तरिकाले चाहिँ र्याली सुचारू भइरहेको छ यहाँ, देख्न सक्नुहुन्छ। ल हाम्रो माइजू पनि देखिनु भयो यहाँ। माइजू ल ल ल ल ल नाचो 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 नाचो, एकदम राम्रो स्पेसल डान्स। ल यो अन्त यो यो यही हो तरिका। नमस्ते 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 बाबु नमस्ते। तरिका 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 ह्याप्पी लोसार। यो तरिका। सुरक्षाकर्मी पनि साथमा हुनुहुन्छ।
ह्याप्पी लोसार भेना।
ह्याप्पी लोसार, ह्याप्पी लोसार। ल ल यसरी चाहिँ अब हामी पुनः अगाडि बढ्छौँ है। भोलि ह्याप्पी लोसार है।
ल है, ह्याप्पी लोसार सम्पूर्ण देश विदेश सर्नुभएका सम्पूर्ण तमु के भन्छ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पुस 15 को एकदम आशीमाला।
ल धन्यवाद छोटो।
धन्यवाद।
उ त ससुरा पनि हान्न पऱ्यो है।
ए बाबा
फेरि हानेन भन्ला।
ससुरा बाबा।
स्याबास स्याबास। यसरी हामी अहिले फेरि पुनः रामबाछासम्म आइपुग्न सफल भएका छौँ। रामबाछाको लगभग यहाँ अब यो ठाउँमा हामी पुनः हाम्रो यो र्याली लिएर उपस्थित भइसकेका छौँ, आइसकेका छौँ। हेर्नुहोस्, एकदमै हर्ष उल्लासका साथ हामीले चाहिँ हाम्रो यो र्यालीलाई हामीले समापन गरिरहेका छौँ। एकदमै राम्रो भइरहेको छ। दाईहरू दिदीहरू सबै नाच्नु भएको छ, पञ्चे बाजा सहित, पञ्चे बाजा भनेका नौमती बाजा हेर्नुहोस् त। ल आमा पार्टी हेर्नुहोस्, ओहो कति रमाइलो, कति राम्रो रमाइलो, सारा रा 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 रा। ल सबैजना चाहिँ एकदम सजिएर धजिएर आफ्नो पोसाकमा यसरी चाहिँ र्यालीमा समावेश हुनुभएको छ। यही हो हाम्रो परम्परा, हाम्रो संस्कार संस्कृति। हामीले चाहिँ वर्षौँदेखि मनाउँदै आइरहेको यो ल्होसार अहिलेसम्म पुग्दाखेरि 2608 तमु ल्होसार हामीले चाहिँ मनाउँदैछौँ। अहिलेको अवस्थामा 2608 तमु ल्होसार हामीले चाहिँ मनाउने क्रममा छौँ। अहिलेको समयमा यो 2081 सालसम्म आइपुग्दा हामीले 2608 औँ ल्होसार हामी चाहिँ मनाउँदैछौँ। यस्तो भरपुर तरिकाले चाहिँ रमाइलो भइरहेको छ। सबै तरिकाले चाहिँ सबै रमाउँदै नाच्दै गाउँदै होइन, नौमती बाजा सहितको हाम्रो यो र्याली यसरी हामीले देख्न सक्छौँ। सबै इष्टमित्र दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा फेरि पनि यो 2608को आज ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। 2081 सालको ल्होसारको पावन अवसरमा सम्पूर्णलाई तमु ल्होसारको आशिमाला धेरै धेरै शुभकामना, धेरै धेरै बधाई दिन चाहन्छु।
फेरि पुनः यो समाज घरमा फेरि हामी चाहिँ र्याली गरेर आइपुगेका छौँ। मैले अघि चाहिँ तपाईँहरूलाई वालिङ बगरेमा जाने भन्ने कुरा थियो होइन, तर त्यता नजाने अवस्था भएको हुनाले हाम्रो यहीँको चाहिँ रामबाछा टोलीहरू मान्छेहरूले चाहिँ अब यहीँ लोसार मनाउने हो, त्यो तसर्थ उता जान परेन। वालिङ हामी नगएको हुनाले चाहिँ हामी पुनः यहीँ ठाउँमा चाहिँ फर्केर आएको छौँ। आज र्याली गरेर यहीँ फर्केका छौँ है साथीहरू। हेर्नुहोस्, अब हामी हाम्रो र्याली अब यहीँ बिट मार्छौँ होइन, आजको लागि यहीँ बिट मार्छौँ र्याली। अब सायद खानपिन हुन्छ होला, त्यसपछि आएर हामी पुनः भोलि अब हामी फेरि लोसार मनाउनेछौँ। रातिको भाग छँदैछ, राति चाहिँ तपाईँको अब ल्हो, आज ल्हो बिदाई गर्ने र ल्हो स्वागत गर्ने कार्यक्रम त्यो छँदैछ आफ्नो ठाउँमा। त्यस आज बिहानको अब हाम्रो यो र्याली कार्यक्रम अब यहीँ सकिन्छ होला जहाँसम्म है। र देख्न सक्नुहुन्छ पुनः हामी चाहिँ यही हाम्रो समाज घरमा हाम्रो यो प्राङ्गणमा हामी चाहिँ उपस्थित भएका छौँ। पुनः फर्केर हामी यहाँ आएका छौँ है। सबै साथीहरू, सबै दिदीबहिनीहरू सबै यहाँ आउनुहुन्छ। यी अब नास्ता पानीको कार्यक्रम पनि भएको छ होइन, नास्ता पानी अब चलिरहेको छ यहाँ। अब नास्ता पानी गर्नु हुन सबैलाई अनुरोध गर्दछु। अब यहाँ के के बनेको छ यी प्याकेटमा, चिया सबै प्याकेटमा है भइरहेको छ यहाँ। पछि यसरी आजको लागि चाहिँ हामीले यहाँ सायद विसर्जन भएको जानकारी भएको लाग्छ मलाई होइन। यहाँ नास्ता पानी चिया पानी। ल अब हाम्रो जलपान कार्यक्रम पनि छ है। अब यसरी चाहिँ हामी आज सामान्य रूपमा सादा नास्ता जस्तो जलपान, अब प्याकेटमा के छ थाहा भएन होइन, प्याकेटमा प्लस चिया। अब यसरी चाहिँ अब र्याली सकिसकेपछि हामी चाहिँ यसरी चाहिँ नास्ता गर्दैछौँ है। भोलि पुनः हामी फेरि राम्रो तरिकाले लोसार मनाउनेछौँ। आजको हाम्रो र्याली लगभग यहीँ सकिएको अवस्था छ। दिदीबहिनीहरू सबैले अब प्याकेट गरेर नास्ता दिनुभएको छ। ल फेरि पनि सम्पूर्ण साथीहरूलाई स्याजलो भन्न चाहन्छु। र साथीहरू र्याली गरेर हामी आइयो, नाच्यो, गाइयो, रमाइलो भयो, बेसरी रमाइलो गर्यो, नाच्यो है। यो हाम्रो तमुहरूको महान चाड तमु लोसारको यो अवसर पारेर आज 14 गतेको दिन हामी र्याली गरेर फर्किसकेका छौँ। र अब हामी आजको लागि चाहिँ यहीँ बिट मार्दैछौँ होइन। पुनः भिडियो भोलिको दिनमा फेरि अर्को भिडियो चाहिँ तपाईँहरूलाई चाहिँ समावेश गराउनेछु भन्दै अब आजको र्याली यहीँ सकिन्छ। र आजको मेरो यो भिडियो पनि मैले यहीँ सकाउन चाहन्छु होइन साथीहरू। ल यति भन्दै हजुरहरूले भिडियोलाई पुरा रूपले हेर्नु भएको छैन भने भिडियोलाई पुरा रूपले हेरिदिनु होला र सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला भन्दै आजको लागि मेरो यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु।
एउटा सूचना आएको छ, कृपया हाम्रो
सबैजना हाँसी खुसी बस्नु होला, रमाइलोसँग बस्नु होला भन्दै take care, bye bye, thank you.
र सबैजना भर्खरै हामी र्याली गरेर आइसकेका छौँ। सबैजना थाक्नुभयो पनि होला, नास्तासँगै थकाइ मार्दै पनि गर्नुहोला। त्यो सँगसँगै हामीले हाम्रो तमु ल्होसार 2081 हामीले यसलाई तमु सम्वत 2608 औँ वर्ष भन्ने गरेका छौँ। र आजको यो द्वितीय वर्गको अन्तिम दिन अनि आज रातिको हाम्रो पनि विक्रम सम्वत झैँ हाम्रो पनि तोकबुन्दा बाघ वर्गबाट हामीले चाहिँ आफ्नो गते निर्धारण गर्नेछौँ। र त्यसैले आज भुप्रुलोको अन्तिम दिन र आजको 12 बजेपछि हामीले सप्रीलोलाई आगमन गर्नेछौँ। र जुन चाहिँ हाम्रो नयाँ वर्ष तोकबुन्दा 1 अथवा बाघ वर्गको 1 गते अथवा नयाँ वर्ष 1 गते भनेर हामीले चिन्दछौँ। र यसैको पावन अवसरमा सम्पूर्ण तमु समाज रामबाछाका पदाधिकारीज्यूहरू, वरिष्ठ सल्लाहकारज्यू, लगायत सम्पूर्ण सल्लाहकार र सदस्यज्यूहरूलाई म तमु युवा छौजाति गुरुङ राष्ट्रिय परिषद इकाइ शाखा रामबासाको महासचिव धनराज गुरुङको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना सहित उत्तरोत्तर सुस्वास्थ्य, सुख शान्तिको र उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। यो।